बल्ल बल्ल खुल्यो बाटो चाहिँ गाइज होइन। अब यहाँ पुलिस दाइहरूले छोडिदिनु भएछ। यहाँ चाहिँ रहेको छ बाघभैरव भन्ने ठाउँ। अनि यहीँको बाढीले ठुलो खोला आएर चाहिँ खास जान नदिएको हो हिजो चाहिँ। अहिले पनि आउन चाहिँ बवालै आइरहेको रहेछ, तर ठिक छ, यत्तिको पानीहरू आएर चाहिँ जानलाई सकिन्छ नि त। यता तलबाट जाने बाटो चाहिँ सबै बगाएको छ गाइज होइन, त्यही भएर तलबाट जान मिल्दैन। यता सिस्नेरीको बाटो सबै बगाएको छ।
म चाहिँ अहिले यो कुलेखानी कलङ्की भन्ने ठाउँमा आइपुगेको छु गाइज। यहाँसम्म आइपुग्दा चाहिँ बाटोहरू एकदम क्लियरै छ, त्यस्तो ठुलो पहिरो छैन। अलिअलि अलिअलि सानोतिनो यस्तो पानी परिसके पछाडि त भइ नै हाल्छ। त्यही हो, म चाहिँ अब यहाँबाट फाखेल पुग्छु, फाखेलबाट चाहिँ मिल्यो भने सतुङ्गल निस्किने बाटो जान्छु गाइज। यदि त्यहाँबाट रहेन रहेछ भने चाहिँ फर्पिङ हुँदै जानुपर्ने हुन्छ। सो हेरौँ है त कस्तो छ।
यताबाट आएको हो अस्ति चाहिँ, यहाँबाट बन्द छ कि के छ एकचोटि हेरौँ। तैनात छ जस्तो छ। ए खुल्लै रहेछ गाइज। ओके गाइज, तर गाडीहरू जानलाई चाहिँ ल के को खुल्ला हुने रहेछ र गाइज। सब ढुङ्गा, वाह, यस्तो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ आएर पुरै बाटो बन्द भइसकेको रहेछ गाइज। यहाँ फाखेलबाट भित्रबाट आउने चाहिँ होइन। अब म यहाँबाट फर्पिङको बाटो जाँदैछु, हुमाने हुँदै जानुपर्छ गाइज होइन। यस्तो ठाउँ ठाउँमा सानो सानो यस्तो सानो सानो पहिरोहरू अनि ढुङ्गा खस्नेहरू चाहिँ बाटोमा अलिअलि भइरहेछ। यहाँनिर चाहिँ खतरा पहिरो गएको रहेछ गाइज होइन, तर डोजर यहीँ स्ट्यान्ड बाई रहेछ बाटो खुलाउनको लागि। यहाँ चाहिँ रुखसहितै पहिरो आएर रहेछ गाइज। यो चाहिँ बाटोमा जस काटेर पन्साइसकेको रहेछ।
म चाहिँ अहिले यो बल्खु चोक आइपुगिसकेको छु गाइज। सबैतिर बाटो अलमोस्ट राम्रो छ, तपाईँहरूले पनि मजाले यात्रा गर्न सक्नुहुन्छ। तर बिना काममा चाहिँ नहिँड्नु होला, किनभने सेफली बस्नु भनेर सरकारले पनि भन्नुभएको छ यो बाढी पहिरो चाहिँ पानीको कारणले गर्दाखेरि। सो त्यही हो, जस्ट इमर्जेन्सी काम परेर जानुपर्छ भने यो चाहिँ हेटौडा टु काठमाडौँको बाटो क्लियर छ है त।